ल table.html। ल है, पहिला हेर्नु अनि त्यसपछि तपाईँले गर्नु होला, बुझेपछि तपाईँले गर्न सक्नुहुन्छ। ल मैले सुरुमा सिन्ट्याक्स मात्रै लेखेको छु है, त्यसपछि मैले टाइटलमा टेबल लेखेको छु है। अब मैले टेबल बनाउनु पर्यो। टेबलको लागि एउटा स्पेसिफिक ट्याग छ, टेबल भनेरै छ। मैले टेबल टाइप गरेँ। अब टेबलमा हाम्रो धेरै पार्टहरू छ, हेडिङ हुन्छ अनि बडी हुन्छ, दुईवटा पार्ट भयो है। हेडिङ भयो त्यसपछि बडी भयो। हेडिङमा चाहिँ हाम्रो टाइटल भयो अनि बडीमा चाहिँ हाम्रो कन्टेन्टहरू भयो, लिस्ट मतलब डाटाहरू भयो है। ल पहिला हेर्नु है, यता यता हेर्नु है, टेबल भयो है। मैले टेबल ट्याग युज गरेको छु। अब टेबल ट्यागभित्र हाम्रो दुईवटा बडी, दुईवटा पार्ट हुन्छ, एउटा हेडिङ एउटा बडी। त्यसको लागि हुन्छ टी हेड है, टी हेडको लागि हेडिङको लागि भयो अनि टी बडी भन्छ, टेबल बडी टेबल हेड है। सुरुमा चाहिँ हाम्रो हेडिङभित्र आउँछ। हेडिङभित्र दुईवटा पार्ट हुन्छ फेरि। हेडिङमा त अब एउटै नै हुने भयो, कहिले कहिले चाहिँ दुईवटा हुन्छ, एउटा रो हुन्छ एउटा कोलम हुन्छ। रो भनेको होरिजेन्टल, कोलम भनेको पार्ट भर्टिकल है। त्यसको लागि पहिला मैले एउटा रो बनाउँछु, टिआर टेबल रो। त्योभन्दा पहिला चाहिँ हाम्रो एउटा केही लेख्नु पऱ्यो, टेबलको माथि एउटा केही क्याप्सनहरू लेख्नु पऱ्यो भने यहाँ क्याप्सन भन्ने हुन्छ। क्याप्सनमा मैले HTML table लेख्छु है। र अब मैले यति रन गर्ने हो भने त्यहाँ बोर्डर सर केही पनि आउँदैन है। मैले यहाँ जति पनि डाटा लेखे पनि त्यहाँ बोर्डर चाहिँ देखाउँदैन। अब बोर्डर राख्नु पऱ्यो भने बोर्डरको लागि मैले यहाँ जान्छु, टेबलमा गएर बोर्डर लेखेर अनि बोर्डरको साइज हुन्छ 1 2 3 4, कति राख्ने त, मैले 2 राख्छु अहिले। अब मैले यसलाई रन गर्ने हो भने के आउँछ त, HTML table भनेको क्याप्सन भयो अनि यो जुन लाइन आइरहेको छ नि यो चाहिँ हाम्रो बोर्डरको काम गरिरहेको छ। अहिले यसको भित्र मैले कन्टेन्ट केही पनि राखेको छैन है। यो टिआर भनेको एउटा रो भयो, एउटा होरिजेन्टल रो। त्यसको भित्र मैले के राखौँ है, टेबल रोमा गएर अब टिएच भन्ने हुन्छ, टेबल हेड। सुरुमा हुन्छ हाम्रो सिरियल नम्बर है, त्यसपछि हुन्छ नेम। मैले यसलाई कपी गरेर गएर लेख्छु है, नेम, एज, सब्जेक्ट, एड्रेस। ल मैले एउटा रो बनाएँ सुरुमा, हेडिङको रो। हेडिङको रोमा मैले टिएच ट्याग युज गरेर मैले हेडिङ राखेँ है। अब यसलाई रन गरेर हेर्नु भने हाम्रो यस्तो देखाउँछ, यो चाहिँ हेडिङ भयो। हेडिङमा चाहिँ राख्दाखेरि यो अटोमेटिक बोल्ड भएर आउँछ है, अटोमेटिक बोल्ड भएर आउँछ हेडिङमा राख्दाखेरि। त्यसपछि हाम्रो डाटाहरू राख्नु पऱ्यो। डाटाको लागि हाम्रो छुट्टै टेबल हुन्छ, फेरि छुट्टै रो बनाएर राख्नु पऱ्यो है। अब यो एउटा टी हेडको भित्र भयो एउटा रो है। त्यस गरी अब टी बडीमा जाउँ। टी बडीमा चाहिँ हाम्रो डाटाहरू हुने भयो है। त्यसमा पनि हामीले एउटा रो बनाउनु पऱ्यो। हामीले सबै यसमा रो बनाएर काम गर्छौँ है।
रो बनाउँछौँ तर त्यो टी हेडभित्र चाहिँ नि टिआरभित्र टिएच लेख्छौँ, यता चाहिँ टिडी लेख्छौँ होइन।
यता चाहिँ हामीले टिडी लेख्छौँ है। मैले टी बडीभित्र टिआर बनाएँ, टेबल रो, टेबल रोभित्र चाहिँ मैले टिडी लेख्छु। टिडी लेखेर अब मैले सुरुमा चाहिँ मैले यहाँ जस्तै के छ, फर्स्ट हाम्रो के छ, input serial number. Serial number भनेपछि मैले यहाँ 1 लेख्नु पऱ्यो है, 1 लेख्नु पऱ्यो। त्यसपछि अर्को छ नेम है, नेममा मैले आफ्नो नाम लेख्छु शुभम है। त्यसै गरी अर्को छ एज, एजमा मैले 30। त्यसै गरी अर्को छ टिडीमा सब्जेक्ट, सब्जेक्टमा मेरो पाइथन। त्यसै गरी टिडीमा गएर मैले एड्रेस लेख्छु, एड्रेसमा काठमाडौँ है। ल मैले अहिले टेबल बनाएँ, टेबलमा मैले एउटा हेडिङ राखेँ अनि त्यसपछि बडी राखेँ, आयो आयो है। ल अहिले चाहिँ यसको विड्थ चाहिँ जति कन्टेन्ट छ त्यति मात्रै आइरहेछ है। अहिले यसको विड्थ चाहिँ जति कन्टेन्ट छ त्यति मात्रै आइरहेछ। अब मैले फुल स्क्रिनमा ल्याउनु पऱ्यो भने मैले त्यो अघि नै टेबल ट्याग युज गरेर यहाँ मैले टेबल ट्याग युज गरेको थिएँ नि, त्यसको भित्र मैले विड्थ राख्न मिल्छ है। जस्तै विड्थ राखेर
BORDER होइन, त्यो बोर्डरको स्पेलिङ।
हजुर बोर्डरको स्पेलिङ BORDER, म अहिले गर्ने मौका दिन्छु, पहिला यहाँ हेर्नु बुझ्नु कि पहिला है।
ओके,
टेबलको भित्र मैले बोर्डर राखेको छु अनि विड्थ राखेको छु। विड्थ भनेको मैले 100% दिएछु अहिले, यसरी आउँछ 100% है। अब यो हेडिङ चाहिँ हाम्रो सेन्टरमा आइरहेछ अनि डाटा चाहिँ लेफ्टतिर आइरहेछ।
लेफ्टमा आइरहेको
यसलाई हामीले एलाइन पनि गर्न मिल्छ है, कुन कता राख्ने भन्ने कुरा हामीले गर्न मिल्छ। जस्तै मैले यसलाई पनि हाम्रो डाटालाई पनि सेन्टरमा राख्नु छ भने हामीले यहाँ सिधै रोमा गएर एलाइन गर्न मिल्छ। एलाइन गरेर हामीले के गर्ने, सेन्टर गऱ्यो भने सेन्टरमा आइरहेछ।
सर, त्यो हामीले टेबलको माथि नै सेन्टर राखेको।
टेबलको माथि नै सेन्टर राखेपछि पुरै टेबललाई काम गर्ने भयो, सबै सेन्टरमै काम गर्ने भयो, त्यो जहाँ पनि राख्न मिल्यो है।
सबै सेन्टरमा आयो होइन।
त्यसै गरी हामीले हेडिङलाई लेफ्टतिर राख्नु छ भने त्यो पनि गर्नु मिल्यो है। प्रोपर्टी चाहिँ एलाइन भयो, जहाँ राख्दा पनि काम गर्नु मिल्यो, त्यो भयो है एलाइन। यसै गरी अरू डाटा थप्नु पऱ्यो है, अरू डाटा थप्नु पऱ्यो भने मैले अर्को एउटा रो थप्छु। मैले यो रोलाई कपी गरेर अर्को रो थपिदिएँ, अर्को रो थप्दाखेरि डाटा थप्यो है। अब यसै गरी मैले तिन चारवटा डाटाहरू राख्न मिल्यो। टेबलको काम चाहिँ यसरी हुने भयो है। ल अब मैले एउटा रो एउटा कोलम थप्छु है। यसमा चाहिँ टिएचमा गएर मैले इमेज पनि राख्न मन लाग्यो अरे, यहाँ इमेज पनि राख्न मन लाग्यो है। जस्तै मेरो नाम छ यहाँ, मेरो इमेज आउनु पऱ्यो यहाँ है। इमेज राख्नु पऱ्यो भने अब मैले डाटामा गएर पनि इमेज राख्न मिल्यो है। हेडिङमा जति दिएँ टाइटल छ, टाइटल दिएपछि मैले डाटा पनि राख्नु पऱ्यो। डाटामा मैले यत्तिकै इमेज राख्यो भने काम गर्दैन है। हामीले चाहिँ इमेज ट्याग युज गर्नुपर्छ।
इमेज टाइप
जस्तै मैले यसमा इमेज छ कि छैन अहिले, ल एउटा इमेज छ है, logo.png भन्ने छ, मैले यसै युज गर्छु है। ल मैले IMG tag use गरेँ, IMG tag टिडीभित्र IMG tag use गर्ने है। एसआरसी भनेको हाम्रो सोर्स भयो, इमेजको सोर्स, अनि एआर भनेको अल्टरनेट। जस्तै इमेज काम गरेन भने हामीले एउटा अल्टरनेटमा एउटा मेसेज देखाउन मिल्छ है। जस्तै अहिले अल्टरनेटमा image not found, image not found गर्दछु, ए यस्तो आउँछ। कहिले कहिले हाम्रो सर्भरमा इमेज लोड भएन भने चाहिँ हामीले यसरी चाहिँ देखाउन मिल्छ।
सर, त्यो दराजको पनि मैले हेरेँ सर, होइन, उनीहरूले त यो इमेज not फाउन्डको सट्टामा उनीहरूले छुट्टै इमेज राखेको रहेछ कि सर, त्यो डी काटेको त्यो टाइपको
एउटा लेआउट बनाएको होला उसले चाहिँ मिल्छ, त्यसो पनि गर्न मिल्छ, त्यो भयो।
यस्तो पनि मिल्दो रहेछ।
त्यसै गरी अब मैले इमेज राख्नु पऱ्यो है। इमेज राख्ने तरिका के गर्ने, डट स्ल्यास गऱ्यो भने है, जस्तै सोर्समा गएर डट स्ल्यास गर्नुभयो भने तपाईँको यो फोल्डरमा चाहिँ के के छ त फाइलहरू यहाँ देखाउँछ। मैले logo.png select गर्छु, यस्तो आउँछ है। यस्तो आएपछि यहाँ आयो, अब इमेज त आयो तर साइज चाहिँ धेरै ठुलो भयो। अब मैले यसैमा गएर चाहिँ गर्न मिल्छ। इमेजको भित्र है, इमेज ट्यागको भित्र विड्थलाई 100 पिक्सल राखिदिन्छु अथवा 150 पिक्सल राखिदिएँ है। 150 पिक्सल आयो इमेज। यसमा हाइटले नै अटोले काम गर्छ है। जस्तै मैले हाइट केही पनि डिफाइन गरेको छैन भने, अब विड्थ मात्रै राखेको छु भने हाइट चाहिँ अटोमेटिक काम गर्छ इमेजको अनुसार है। हामीले हाइट पनि यहाँ डिफाइन गर्न मिल्छ। फेरि हाइट राखेर मैले 100 पिक्सल राखेँ भने यसरी पनि काम गर्नु हुन्छ इमेजमा। इमेज पनि राख्न मिल्यो। अब यसैमा मैले गुगल म्याप पनि राख्न मिल्यो।
झमेला।
सिधै लिङ्क ल्याएर राखिदिने, इम्बेड गरिदिने, अनि सिधै देखाउँछ है। ल अब मैले एउटा हेडिङमा म्याप पनि राखेँ। म्यापलाई मैले इम्बेड गर्नु पऱ्यो। म्यापलाई इम्बेड गर्दाखेरि म्यापको एउटा ठाउँ बन्यो। अब मैले एउटा गुगल म्याप खोल्छु। गुगल म्यापमा गएर मैले इभल्भ आइटिओ सर्च गरेँ है। मैले कुनै पनि एउटा प्लेसलाई सर्च गरेँ। सर्च गरेपछि मैले यहाँ सेयरमा जान्छु। सेयरमा गएँ, यहाँ इम्बेड अ म्याप भन्ने छ। इम्बेड अ म्याप गरेपछि यहाँ देखाउँछ। अब यहाँ मैले साइजमा पनि गर्न मिल्छ है। जस्तै मैले अहिले यसमा साइज युज गर्छु, कपी HTML गरेँ, अनि जस्तै मैले इमेजको तल राखेको छु भनेपछि यहाँ मैले इमेज राखेको छु भनेपछि इमेजको तल गएर यो राख्छु। यसको भित्र मैले आफ्नो कोड राख्छु। यो राखेर गयो भने आयो, म्याप आयो है। यसको पनि मैले विड्थ र हाइट दिनु मिल्छ। यहाँ विड्थ 400 दिएछ, हाइट 300 दिएछ है, 400 र 300 दिएछ। मैले यसमा चाहिँ 100 र 100 गर्न मिल्यो है। ल यो चाहिँ भयो हाम्रो त्यो इमेज राख्ने तरिका। यसलाई मैले अझै कम गरौँ, 50 पिक्सल र 50 पिक्सल है। अब यसैमा मैले आइकन पनि राख्नु पऱ्यो भने आइकन पनि राख्नु मिल्छ। जस्तै हामीले कुनै पनि क्रड फङ्सन बनाउँदाखेरि कुनै आइटमलाई डिलिट गर्नु पऱ्यो, एडिट गर्नु पऱ्यो भने हामीले सधैँ यस्तै डाटाबाट एडिट गर्नु मिल्छ है। जस्तै मैले अहिले गएर टाइटलमा गएर स्ट्याटस राखेँ है। स्ट्याटसमा गएर मैले यहाँ तल गएर यसको एउटा डिस्क्रिप्सनमा टेबल डाटामा मैले एउटा आइकन राख्छु है। आइकन राख्दाखेरि म बक्स आइकनमा जान्छु। बक्स आइकनमा मैले यो लिङ्कलाई कपी गरेर टाइटलको भित्र गएर राखेँ, सिडिएन लिङ्क है। सिडिएन लिङ्क राखेर अब चाहिँ आइकन राख्नु पऱ्यो। आइकनमा डिलिटको अब के के छ त अब आइकनहरू यहाँबाट हेर्न मिल्यो है। डिलिट भन्दा पनि रिमुभ भन्ने होला। ल अहिले मैले एउटा पनि राखिदिन्छु है।
हुन्छ।
ल यो आइकन राखेँ। ल मैले त्यही डाटामा गएर यो राखिदिएँ भने अब मेरो टेबलमा गएर यो लिङ्क आयो। अब मैले यो क्लिक गरेर यो पुरै डाटालाई हटाउन मिल्यो है। अहिलेलाई चाहिँ यो डिजाइन मात्रै भयो, पछि ब्याक इन गर्दाखेरि चाहिँ हामीले यो गर्छौँ है। यसै गरी यसैमा अर्को लिङ्क पनि राख्नु पऱ्यो, एडको केही पनि एड गर्नु पऱ्यो अथवा एडिट गर्नु पऱ्यो भने त्यसको पनि राख्नु पऱ्यो। ल एडिटको आइकन यो भयो, कपी गरेँ। अनि त्यसै गरी मैले यसैमा गएर यो टिडीको भित्र चाहिँ राख्नु पऱ्यो है। यस्तै यो हाम्रो यो बक्स छ नि, यो बक्स, यो पुरै बक्स भनेको टिडी हो, टेबल डाटा। यसको भित्र मैले जतिवटा आइकन राखे पनि यहाँ काम गर्छ है।
सर, यो कतिपयमा चाहिँ तपाईँको जस्तै युजरहरूलाई ब्याकएन्डमा काम गर्ने युजर त जेनरल हुन्छ नि त, उनीहरूको लागि सजिलो होस् भनेर तपाईँको वेबसाइटमै अनि यस्तै गरेर थपेर गर्न मिल्ने, एड गरेर टेबलहरू थप्न मिल्ने, त्यस्तो त्यस्तो बनाइदिनु रहेछ होइन सर?
एडमिन पेज,
एडमिन पेज।
त्यही त, यो जस्तो हामीले फ्रन्ट एन्ड गर्ने हो त।
हजुर आइकन राखेको छु, टेक्स्ट पनि राख्न मिल्यो अथवा आइकन पनि राख्नु, के अरे एङ्कर ट्यागबाट हामीले कुनै लिङ्क पनि राख्न मिल्यो है। ल यो गर्नु तपाईँ